र एक गोलको अग्रता लिन सफल त्यहाँ।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै त्रिभुवन आर्मी क्लबले सिएमजी क्लब सङ्कटा विरुद्ध 1-0 को अग्रता लिन सफल भएको छ।
दर्शकवृन्द, गोल प्राप्त भएको छ यहाँ त्रिभुवन आर्मी क्लबको लागि। निकै नै फ्रस्ट्रेटिङ गोल मान्न सक्छौँ त्यसलाई। र निकै नै राम्रो सेट प्ले थियो त्यहाँ। टङ्क बस्नेतको निकै नै राम्रो फ्री कर्नर किक थियो र गोल पाउन सफल त्यहाँ दिपक गुरुङ, जर्सी नम्बर 32 का। पुनः एकपल्ट आएका छन् त्यहाँ। टङ्क बस्नेतको राम्रो रन, टङ्कको क्रस, तर त्यति फलदायी हुन सकेन। पदम तामाङ आएका छन् लेफ्ट फ्ल्याङ्कमा। भरत खवास नटमेक गर्न चाहन्थे त्यहाँ, तर सुशील केसीले बचाइदिएछ बललाई। तर कुलदीप कार्कीले सो अनुसार क्लियरेन्स गर्न सकेनन्। यहाँ 1-0 को अग्रताका साथ अगाडि बढ्दैछ त्रिभुवन आर्मी क्लब उपाधितर्फ। यो अर्को एउटा मौका यहाँ, राम्रो टर्न त्यहाँ टङ्क बस्नेतको।
यस प्रतियोगिता आयोजना गर्न महत्त्वपूर्ण योगदान पुर्याउनुहुने हाम्रा सबै सहयोगी हातहरूलाई, सहयोगी दाता महानुभावहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेकाले कृपया यो खेल सकिएपछि नगइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अर्को एउटा क्रस यहाँ
यहीँ बसिदिनु होला, तपाईँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ।
सन्तोष तामाङ, सन्तोषको सट, तर डिफ्लेक्ट हुँदै कर्नरको दिशातर्फ। हामी देख्न सक्छौँ यहाँ सेकेन्ड हाफपछि निकै नै अट्याकिङ देखिएको छ त्रिभुवन आर्मी क्लब, अट्याकमा बढेर खेलिरहेको देख्न सक्छौँ। नविक श्रेष्ठ थिए, बालकृष्ण श्रेष्ठ थिए त्यहाँ पारी। अर्को एउटा कर्नरको तयारीमा टङ्क बस्ने पुनः एकपल्ट, टङ्कको निकै नै राम्रो क्रस पुनः एकपल्ट। सन्तोष तामाङ छन्, सन्तोषको सट र लावलले बललाई क्लियरेन्स गरिदिए। पदम तामाङ, सन्तोष तामाङ छन् त्यहाँ, सन्तोषको क्रस र विनय श्रेष्ठले निकै नै उत्कृष्ट ढङ्गले पञ्च गरिदिएछ बललाई। टङ्कको क्रस हामी देख्न सक्छौँ यहाँ र पुनः एकपल्ट विनय श्रेष्ठ निकै नै आक्रोशित देखिन्छन् उनी आफ्ना डिफेन्डरहरू डिफेन्सिभ पर्फर्मेन्स देखेर। सन्तोष तामाङ आएका छन् त्यहाँ बल क्रस गर्नको लागि। सन्तोषको निकै नै उत्कृष्ट पर्फर्मेन्स देख्न सक्छौँ यहाँ यस म्याचमा। सन्तोषको क्रस, अर्को एउटा मौका हुन सक्छ, तर विमल पाण्डे बललाई फेस गर्न सकेनन् उनले। उनको टाउको पछाडिको भागले कन्ट्याक्ट हुन पुग्यो बलमा। अमित तामाङको क्रस, टङ्क फर्स्ट टच दिन चाहन्थे नवयुगलाई, तर बल बचाउन सफल त्यहाँ सुरज विके। अर्को एउटा मौका हुन सक्छ यहाँ आर्मीको लागि, तर सो मौका खेर गएको छ र सङ्कडा क्लबले फ्री किक पाएको छ यहाँ। सिएमजी क्लब सङ्कडा पछाडि परेको छ खेलमा र खेलमा फर्किनुको लागि निकै नै कसरत गर्नुपर्ने हुन्छ। निकै कम्पोज देखिन्छ यहाँ आर्मीको लाइनअप। सन्तोष तामाङको ल्यान्डिङ त्यति राम्रो हुन सकेन। यहाँ अर्को एउटा मौका थियो सङ्कडा क्लबको लागि, तर पुनः एकपल्ट खेर गएको छ बल र मार्टिनो चाहिँ आइपुगेका छन् त्यहाँ। कुलदीपको लामो क्लियरेन्स, तर अनिल गुरुङले सो बललाई कन्ट्रोल लिन चाहेका थिए। अमित तामाङ फाउल प्राप्त भएको छ यहाँ सिएमजी क्लब सङ्कटाको लागि। मौका आउन सक्छ सिएमजी क्लब सङ्कटाको लागि खेलमा फर्किनको लागि र विश्व अधिकारी आएका छन् फ्री किक लिनका लागि। निकै नै हाई लाइन खेलेको छ यहाँ आर्मीले, प्रेसर हुन सक्छ। विश्वको क्रस सिधै गोलकिपर सुशील श्रीवास्तवको हातमा। उनी आफ्नो पुरै टाइम लिइरहेका छन्। सुशील श्रीवास्तव आज विकेश कुथुको ठाउँबाट खेल्दैछन्। विकेश कुथु इन्जर्ड छन् हेड इन्जुरीका कारण। 5 टाका लगाइएको छ उनको टाउकोमा र खेल खेल्न उनी असफल। Padam Tamang, Balkrishna Shrestha twist and turn गर्दै सन्तोष तामाङ, सन्तोषको क्विक पास त्यहाँ टङ्क बस्नेतको लागि। राइट फ्ल्याङ्कबाट टङ्क बस्नेतले क्रस गरेका छन् भरत खवास र पुनः एकपल्ट मिस गरेका छन् भरतले। नविक श्रेष्ठ निकै नै फितलो बल नविकको र मार्टिन अजय आइगएका छन् त्यहाँ र कन्ट्याक्ट देखिएको छ त्यहाँ। हामी देख्न सक्छौँ यहाँ निकै नै प्रेसरको माहौल बनिरहेको छ। येलो कार्ड प्राप्त गर्नेछन् त्यहाँ जर्सी नम्बर 29 का विमल पाण्डेले त्रिवेणी आर्मी क्लबका। हामी रिप्लेमा देख्न सक्छौँ यसलाई। केही प्रब्लममा देख्छन् त्यहाँ मार्टिन अजय र निकै नै राम्रो ठाउँमा फ्री किक प्राप्त गरेको छ मार्टिन अजयले आफ्नो टिमका लागि, तर सो फ्री किकमा साथ दिन उन सफल हुने छैनन् र सम्भवतः विश्व अधिकारीले वा अमित तामाङले प्रहार गर्नेछन् यो फ्री किक। अमित तामाङ उति नै राम्रा फ्री किक टेकर हुन् र उनको लागि यो पोजिसन फेभरेबल पनि छ। विश्व अधिकारी राइट फुटले प्रहार गर्न सक्छन् त्यहाँ, फार साइडमा लुप गर्न सक्छन् बललाई। अमित तामाङ रेडी देखिन्छन् त्यहाँ। अमितको क्रस र निकै नै राम्रो फ्री किक हामी देख्न सक्छौँ। उत्कृष्ट गोल अमित तामाङको। दर्शकवृन्द, सायद रोबर्टो कार्लोस यहाँ भएका भए उनले तारिफ गर्ने थियो फ्री किकलाई। निकै नै आकर्षक गोल त्यहाँ अमित तामाङको देख्न सक्छौँ यहाँ। निकै नै आकर्षक किक लिएका थिए अमित तामाङले।
आदरणीय दर्शक महानुभावहरू, सिएनजी क्लब सङ्कटाका लागि जर्सी नम्बर 6 अमित तामाङले भर्खरै गोल गरेका छन्।
जर्सी नम्बर 6 अमित तामाङ देख्न सक्छौँ वालको माथिबाट लुप गरिदिए बललाई, कुनै पनि
सिएनजी क्लब सङ्कटाका जर्सी नम्बर 6 अमित तामाङले गोल गर्दै टिमलाई 1-1 को बराबरी दिलाएका छन्।
अप्सन दिएनन् त्यहाँ सुशील श्रीवास्तवको लागि र खेल 1-1 को बराबरीमा आएको छ। निकै नै आकर्षक गोल, फुटबलको गरिमा रहेको छ यो यस प्रकारको गोलहरू। बल रोक्न चाहन्थे त्यहाँ पदम, अनि रोक्न सकेनन्। सुमन अर्याललाई सजेसन दिइरहेका छन् उनी त्यहाँ। खेल पुनः एकपल्ट बराबरीको स्थितिमा। भरत खवास बल लिन चाहन्थ्यो तर लिन सकेनन्। अनिल गुरुङ आएका छन्, बल जित्न सफल त्यहाँ भरत खवास, तर फ्री किक प्राप्त गर्नेछ यहाँ सिएमजी क्लब सङ्कटाले। सुशील केसीकै समस्यामा देखिन्छन्। हामी रिप्लेमा देख्न सक्छौँ यो यस अगाडिको गोललाई निकै नै आकर्षक गोल प्रहार गरेका थिए त्यहाँ। रिप्लेमा देख्न सक्छौँ यहाँ फाउल गरेका थिए भरत खवासले र फ्री किक प्राप्त भएको छ सिएमजी क्लब सङ्कटालाई। हामी रिप्लेमा देख्न सक्छौँ यो गोल निकै नै आकर्षक गोल, निकै नै लामो वाल बनाएको थियो आर्मीले, तर सो वाल कुनै पनि काम लागेन र फर्स्ट बारमा प्लेसमेन्ट निकै नै राम्रो, फ्री किक निकै नै राम्रो फुटवर्क त्यहाँ अमित तामाङको। र फ्री किक प्रहार गर्नेछन् यहाँ कुलदीप कार्की, जनक कार्की भन्छौँ हामीलाई। कुलदीपको क्रस, सजिनको लामो हेडर, तर सुशील श्रीवास्तव बल बचाउन सफल र मार्टिन अजाई 5जना खेलाडीले घेरिएका छन् र केही समस्यामा देखिन्छ त्यहाँ। इन्टेन्सनल सायद थिएन, इन्टेन्सनल देखिएको छैन, केही प्रेसरको माहौल हुनसक्छ त्यहाँ। येलो कार्ड प्राप्त गर्नेछन् त्यहाँ दीपक गुरुङले, एग्रेसिभ देखिन्थे त्यहाँ र मेडिकल टिमलाई बोलाइएको छ र खेल पुनः रिस्टार्ट हुनेछ। मार्टिन अजाईलाई फिल्ड बाहिर लगिएको छ। निकै नै एग्रेसिभ देखिएका थिए त्यहाँ आर्मीका खेलाडीहरू। सुमन अर्यालको क्रस, फ्लिक हेडर थियो त्यहाँ भरत खवासको। विश्व अधिकारी बल लुज गर्न पुगे त्यहाँ। सन्तोष तामाङ आएका छन्, सन्तोषको थ्रु बल तर त्यति इफेक्टिभ हुन सकेन र सङ्कटाका गोल स्कोरर अमित तामाङले फ्री किक दिएका छन् त्यहाँ। र यो मौकाको सदुपयोग गर्नुपर्ने हुन्छ जीवन आर्मी क्लबले। सुमन अर्याल आएका छन् त्यहाँ फ्री किक लिनका लागि, सोही पोजिसन, लगभग सोही पोजिसनबाट सन्तोष तामाङको क्रस रहनेछ यहाँ सायद। सन्तोषको क्रस, बालकृष्ण श्रेष्ठ हेडर गर्न चाहन्थे, पदमको सट र निकै नै हाई फुट रह्यो त्यहाँ पदमको, पदम तामाङ। आक्रोशित देखिन्छन् त्यहाँ नवीन न्युपाने। विनय श्रेष्ठले आफ्नो टिमलाई यस खेलमा जिउँदै राख्न सफल थिए र उनका स्ट्राइकर भन्दा पनि उनका लेफ्ट ब्याकले सहयोग गरेका छन् खेलमा फर्काउनलाई। टङ्क बस्नेत आएका छन् राइट फ्ल्याङ्कबाट मौकाको सिर्जनामा जीवन आर्मी क्लब। नवयुगको निकै नै राम्रो बल, टङ्क बस्नेत गएका थिए तर लावल सजग थिए त्यहाँ सेन्टर ब्याकमा। लावल ओलाले कान मिडफिल्डर हुन् तर क्वारा फ्लोरेन्टको अनुपस्थितिमा उनी सेन्टर ब्याक खेलिरहेका छन् र आफ्नो पोजिसनमा न्याय गरिरहेका छन्। मौका आउन सक्छ। भरत खवास गएका छन् लेफ्ट फ्ल्याङ्कमा, टर्न गर्न चाहन्थे भरत खवास तर उनलाई कुनै पनि मौका दिएनन् त्यहाँ लावलले।
मार्टिन अजाई निकै नै प्रेसरको गेम बनेको छ यहाँ, निकै नै एग्रेसिभ गेम देखिन्छ यहाँ। राज पौडेल बललाई रोक्न चाहन्थे तर अनिल गुरुङ हतारमा देखिन्थे त्यहाँ क्रस गर्नका लागि। टङ्क बस्नेत ब्याकफ्लिक गर्न चाहन्थ्यो त्यहाँ, सक्सेसफुल रहन सकेन। अनिल गुरुङको फ्यान्सी फुटवर्क पनि काम लागेन र नविक श्रेष्ठको विरुद्ध फल दिएको छ। निकै नै माथि खुट्टा उचालेका थिए उनले। सुरज विक पहिलो खेल हो उनको यो प्रतियोगिताको। कुलदीप कार्की, कुलदीपको लामो स्विच त्यहाँ सचिन थापाको बाटोमा, तर सचिन थापासम्म पुग्न सकेन। अनिल गुरुङ फाउल गरिएको छ त्यहाँ नविक श्रेष्ठलाई। फ्री किक पाउनेछ यहाँ शिवन आर्मी क्लबले। देख्न सक्छौँ हामी यहाँ स्कोर लाइन 1-1 को बराबरीमा रहेको छ। दीपक गुरुङ क्रस गर्न चाहन्छन् उनी, साथी भेटिरहेका छैनन्। टङ्क बस्नेतलाई दिएका छन्। टङ्कको क्रस, अमित तामाङ थिए त्यहाँ बल बचाउनका लागि। आर्मीले दोस्रो हाफमा निकै नै राम्रो सुरुवात गरेको थियो तर केही सुस्ताएको छ र सिएमजी क्लब सङ्कटाले खेलमा फर्किन सफल। भरत खवास बल दिन चाहन्थे तर निकै नै राम्रो क्लियरेन्स त्यहाँ अनिल गुरुङको। मार्टिन जाई बल कुरिरहेका थिए त्यहाँ कन्ट्रोल हुनका लागि। लेफ्ट मिडफिल्डर पोजिसनमा देखिन्छन् त्यहाँ अनिल गुरुङ। राज पौडेल अगाडि गएका छन् मार्टिन अजाईलाई जोइन गर्न। निकै नै भाइटल क्ल्यास हो, निकै नै एक्साइटिङ क्ल्यास हो। फाइनल खेल आज यस 8औं सिमरा गोल्ड कप 2073 को। प्ले अन भनेका छन् रेफ्रीले। भरत खवास, बालकृष्ण श्रेष्ठ, भरत खवासको क्रस यो, नवीन श्रेष्ठ छन् त्यहाँ। र आर्मीका अट्याकरहरू त्यहाँ बक्समा पुग्न सकेनन् उनको क्रस रिसिभ गर्नका लागि। सुमन अर्याल छन् त्यहाँ। कुलदीप कार्कीको क्लियरेन्स पुनः एकपल्ट चेज गर्नेछन् यहाँ अनिल गुरुङले यस बललाई। प्रेसरको सिचुएसनमा दीपक गुरुङ बल जित्न सफल। दीपकको लामो क्रस यो, मौका आउन सक्छ यहाँ। हातको प्रयोग गरेका थिए त्यहाँ नवयुगले र खुसी देखिँदैनन् त्यहाँ सुरज विक। र यहाँ सजग गराएका छन् त्यहाँ रेफ्रीले नविक श्रेष्ठलाई, चेतावनी दिएका छन् उनलाई। विनय श्रेष्ठ गोल लाइनमा आज राम्रो खेल्दैछन्, निकै नै भाइटल सेभ पनि गरिसकेका छन् उनले र आफ्नो टिमलाई बचाइराख्न सफल यस खेलमा। मार्टिन अजाई, सुशील र निकै नै एग्रेसिभ देखिन्थ्यो त्यहाँ सुशील केसी। लामो क्रस यहाँ जितेन्द्रको, तर फलोअपमा जान सकेनन् त्यहाँ टङ्क बस्नेत। विनय श्रेष्ठको बल त्यति राम्रो हुन सकेन, सिधै दिपक गुरुङको हातमा बल थियो। पुनः एकपल्ट दिपक गुरुङ टङ्क बस्नेतलाई दिन चाहन्थे तर दिन सकेनन् र एग्रेसिभ देखिएका थिए त्यहाँ सन्तोष तामाङ। फाउल दिएका छन् उनले र सुरज विक आएका छन् त्यहाँ। सुरजको लामो फ्री किक र अमित तामाङले रोक्न सकेनन्। नविक श्रेष्ठ, जितेन्द्र, दिपक गुरुङ पुनः एकपल्ट सुशील श्रीवास्तवको क्लियरेन्स। अमित तामाङ त्यहाँ फ्लिक गर्न चाहन्थे तर सक्सेसफुल रहेनन्। अमित तामाङ पुनः एकपल्ट नविक श्रेष्ठको हातमा बल, साथी खोजिरहेका छन् उनी, टङ्क बस्नेत आएका छन् उनको सपोर्टमा, तर आर्मीको हातमा बल छ अहिले। मौका आउन सक्छ, निकै नै राम्रो मौका र पदम तामाङ केही इन्च पर गोल गर्नुबाट निकै नै राम्रो अवसर थियो यहाँ। निकै नै राम्रो क्रस त्यहाँ भरत खवासको, बलमा पुग्न चाहन्थे र निकै नै दुर्भाग्यशाली साबित भयो त्यहाँ र पोलमा ठोकिन पुगे। यो निकै नै डरलाग्दो सिन रहेको छ त्यहाँ। उनको टाउकोमा लाग्न पुगेको थियो पोलमा, बलसम्म पुग्न चाहन्थे तर बल चिप्लिँदै पोलसँग ठोकिन पुगे उनी। र फिट देखिन्छन् उनी, खेलमा फर्किनको लागि रेडी देखिन्छन्, तर सोझै उनी खेलमा फर्किने छैनन्। फिफाको नियमअनुसार फोर्थ अफिसियल लाइनबाट मात्र फर्किन सकिनेछ। अर्को एउटा मौका यहाँ बालकृष्ण थ्रु बल दिन चाहन्थे, फिट गर्न चाहन्थे बल, जितेन्द्र आइदिए त्यहाँ। अनिल गुरुङको कन्ट्रोल बल त्यहाँ लावलको लागि मार्टिन अजय चेजमा जान चाहन्थे। सुशील श्रीवास्तव कम्फर्टेबली बलमा, जितेन्द्रको लामो बल त्यहाँ र अमित तामाङले थ्रोइन जित्ने विचार लिएका थिए त्यहाँ। अमितको लामो क्रस त्यहाँ देख्न सक्छौँ। यहाँ सब्सटिट्युसनको तयारी भइरहेको छ। कि स्लिप भयो त्यहाँ विमल, राज पौडेल, सुशील केसी, मौका आउन सक्छ यहाँ सङ्कडाको लागि र फाउल प्राप्त गरेका छन् यहाँ पुनः एकपल्ट। र यहाँ सब्सटिट्युसन हुँदैछ। जर्सी नम्बर 16 का दीप लामा आउँदैछन् जर्सी नम्बर 13 पदम तामाङको स्थानमा। दीप लामा सोझै ग्राउन्डमा छिर्नेछन्, पदम तामाङ ग्राउन्डमा छिर्न अवसर पाएका छैनन्। पुनः एकपल्ट अमित तामाङ आएका छन् फ्रिकिक लिनका लागि। यसपटक भने केही टाढा रहेको छ उनलाई, तर उनले ट्राई गर्नेछन् पुनः एकपल्ट। र यसपटक निकै नै सजग रहेका छन् त्यहाँ सुशील श्रीवास्तव। टेस्ट रहनेछ उनलाई। अमितको बल, तर यसपटक भने निकै नै फितलो। फार पोस्टमा प्लेस गर्न चाहन्थे सो बललाई, निकै टाढा गएको थियो सो बल पोस्टभन्दा। विश्वको फ्लिक राज पौडेल, तर सजिन थापा त्यो बलसम्म पुग्न सकेनन्। सन्तोष तामाङको कन्ट्रोल प्ले त्यहाँ जितेन्द्रले क्लियरेन्स गरिदियो सो बललाई। मौका आउन सक्छ यहाँ भरत खवास ड्युल गर्दै बलको लागि ह्यासल गर्दै, तर थ्रोइन जित्न सफल भरत खवास आफ्नो टिमको लागि। भरत खवास राइट फ्ल्याङ्कमा छन्, पछाडि जाने विचार गरे। दिपक गुरुङ छन् त्यहाँ, दिपकको सट र यहाँ मुभमेन्ट देखिएको छ सङ्कटाको बेन्चमा। केही समस्यामा देखिन्छन् त्यहाँ सुनिल विक, सुरज विक। दर्शक यहाँ मेडिकल टिमलाई बोलाएको छ। यस आठौँ सिमरा गोल्ड कप 2073को फाइनल खेल हो यो र सिएमजी क्लब सङ्कटा र नेपाल आर्मीको त्रिभुवन आर्मी क्लब बीच भइरहेको खेलको 73औँ मिनटमा छौँ हामी र दर्शकहरूको निकै नै बाक्लो उपस्थिति देख्न सक्छौँ हामी यहाँ। फुटबलको फेस्टिभल चलिरहेको छ, फुटबलको महोत्सव चलिरहेको छ र फुटबल पारखीहरूको लागि निकै नै खुसियाली ल्याएको छ यस प्रतियोगिताले। देख्न सक्छौँ यहाँ फुटबलमय बनेको छ यो सिमरा सहर र फुटबलमय बनेको छ यो ग्राउन्ड पनि आज। र फाइनल दिनको खेल सिएमजी क्लब सङ्कटा र त्रिभुवन आर्मी क्लब बिचको र आज यस म्याचमा एक नयाँ विजेता पाउनेछ यस प्रतियोगिताले। यस दुई टिममध्ये कुनै पनि टिमले अहिलेसम्म जित्न सकेको छैन यस प्रतियोगितालाई। सजिन थापा त्यहाँ आफ्नो डिफेन्सिभ ड्युटीलाई सजगताका साथ राम्रो रन त्यहाँ दिप लामाको, तर केही अन्तरले उनी अफसाइड हुन पुगे। सजिन केही समस्यामा देखिन्छन्। दिप लामा निकै नै आशा लाग्दा खेलाडी नेपाली फुटबलका। र फ्रिकिक प्रहार गर्न आएका छन् यहाँ कुलदीप कार्कीले। दुवै टिम उति नै स्टेबल देखिन्छ, दुवै नै टिम उति नै सजग देखिन्छ गोल बचाउनका लागि र डिफेन्डर्सहरू एक्टिभ नै देखिन्छन्। दुवै गोल सेट प्लेबाट भएको, सेट पिसबाट भएको थियो, सो कारण कसैलाई पनि गल्ती दिन मिल्दैन कुनै पनि गोलमा। बालकृष्ण श्रेष्ठ, सजिन राइट फ्ल्याङ्कमा आएका छन्। सजिन राज बल बचाउन सफल देखिएन त्यहाँ त्रिभुवन आर्मी क्लबका खेलाडी। कुलदीपको लामो क्रस, निकै नै एमलेस क्रस देखियो उनको। सजिन थापा राइट फ्ल्याङ्कमा आएर खेलिरहेका छन् भने सुशील केसी लेफ्ट फ्ल्याङ्कमा गएका छन्। मौका आउन सक्छ यहाँ त्रिभुवन आर्मी क्लबको लागि। अभिक श्रेष्ठ आएका छन्। भरत खवास, भरतको लामो क्रस, सन्तोष तामाङ र एकअर्का बिचको तालमेल गुमाए त्यहाँ सन्तोष तामाङ।
कल आएको थियो दीप लामाको, उनले अब कल गरेका थिए सो बलका लागि र सन्तोषले सायद छोडिदिए सो कल सुनेर र अल्मलाउन पुग्यो भने त्यहाँ नविक श्रेष्ठको निकै नै राम्रो रन। भरत खवास फाउलको अपिल गरिरहेका छन् दीप लामा, तर गोल किक प्राप्त भएको छ। निकै नै हल्का च्यालेन्ज थियो यो। यहाँ केही आक्रोशित देखिन्छन् सल्यान खड्की, शङ्करा क्लबका कोच, र उनी फर्मर प्लेयर हुन् र उनी फुटबलको प्यासन बोकेर कोचिङमा लागेका छन् र सो प्यासन, सो जिल, सो उत्साह उनको फुटबलको प्रशिक्षकको रूपमा उनले भोगिरहेका छन्। र यहाँ सुमन अर्याल आएका छन् थ्रोइन गर्नका लागि। भरत खवास, राम्रो टर्न यहाँ सुमन अर्यालको, अपिल गरिरहेका छन् त्यहाँ सुमन अर्याल। हामी देख्न सक्छौँ यहाँ कोच नवीन न्युपाने चिवनामी क्लबका, उनी पनि फर्मर प्लेयर हुन् नेपालका र निकै नै ट्याक्टिकल माइन्डेड कोच मानिन्छन् उनलाई। यो रणनीति उनको साबित र सफल भएको छ यस टुर्नामेन्ट अवधिभर। र फाइनल खेलमा एक एकको बराबरीमा छ। टङ्क बस्नेत कर्नर जित्न सफल आफ्नो टिमका लागि। निकै नै राम्रो प्ले त्यहाँ टङ्क बस्नेतको, एनर्जी उनीमा त्यति नै रहेको छ। हामी देख्न सक्छौँ यहाँ चिवनामी क्लबको बेन्च। निकै नै राम्रो बल यहाँ मौका आउन सक्छ दीपक गुरुङ र यहाँ फाउल प्राप्त भएको छ। सुशील श्रीवास्तव, विनय श्रेष्ठ थिए त्यहाँ र हामी देख्न सक्छौँ रिप्लेमा उनलाई कन्ट्याक्ट भएको थियो र उनीको तालमेल गुम्न पुगेको थियो त्यहाँ। मेडिकल टिमलाई बोलाइएको छ। खेलको 79 मिनटमा छौँ हामी
तपाईँ दर्शक महानुभावहरूमध्ये कसैको मोटरसाइकलको चाबी हराएको छ भने यहाँ आएर लिएर जान सक्नुहुन्छ। यो पल्सर बाइकको चाबी एउटा यहाँ हामी समक्ष आइपुगेको छ।
र यहाँ
हरियो र रातो डोरी छ यो किरिङमा।
हामी देख्न सक्छौँ यहाँ यस सिमरा रङ्गशालामा फुटबलमय माहौल छाएको छ र
मोटरसाइकलको चाबी एउटा हामी सँग छ, आएर लिएर जानु होला तपाईँहरूमध्ये कसैको बाइकको चाबी हराएको छ भने।
यस फुटबलमय माहौलको प्रत्यक्ष प्रसारमा छौँ हामी। यहाँ पदाधिकारीहरूको पनि उल्लेख्य प्रेजेन्स रहेको छ र यो स्क्रिनमा देख्न सक्छौँ यो man of the series, man of the टुर्नामेन्टलाई दिइने बाइक यस प्रतियोगिताको। बालकृष्ण श्रेष्ठ बल जित्न सफल आफ्नो टिमको लागि। सन्तोष तामाङ जित्न सफल भएनन्, माथि नजाई गएका छन् चेजमा, माथि नजाई बल जित्न सफल। राम्रो टच अनिल गुरुङको लागि। दीपक गुरुङ बल जित्न सफल टिमका लागि। नवीन न्युपाने आफ्ना खेलाडीहरूलाई सजग सहज बनाउँदै त्यहाँ र अफसाइड नवीक श्रेष्ठ के हतारिएका देखिए त्यहाँ नवीक श्रेष्ठ। लामो किक प्रहार गर्नेछन् कुलदीप कार्कीले। कुलदीपको लामो free kick Anil Gurung ब्याकफ्लिक गर्न चाहन्थे। सजिन थापा मार्टिन अजय, मार्टिनको क्रस तर साइड नेटिङ भएको छ। यहाँ देख्न सक्छौँ यस सिमेरा रङ्गशालामा निकै नै उत्साह छाएको छ। खेलको 82 मिनटमा छौँ हामी र 1-1 को बराबरीमा रहेको छ यो खेल। टङ्क निकै नै राम्रो स्विच त्यहाँ अफ साइड भरत खवास। हामी देख्न सक्छौँ स्क्रिनमा सल्यान खड्गी कोच सिएमजी क्लब सङ्कराका, उनी पनि उति नै प्रतिभावान कोच। उनको आफ्नो रणनीति निकै नै सक्सेसफुल रहेको छ यस अघिका प्रतियोगिता र यो प्रतियोगितामा पनि निकै नै उत्साहजनक बनेको छ यो खेल। र आर्मीको सिएमजी क्लब सङ्कटाको बेन्च देख्न सक्छौँ हामी यहाँ, निकै नै कन्सन्ट्रेटेड देखिन्छन्। राज पौडेल बल जित्न सफल आफ्नो टिमका लागि। माहौल स्थिति उत्पन्न भएको छ। खेलाडी विश्व अधिकारी त्यहाँ पिसमेकरको भूमिका खेलिरहेका छन्। निकै नै प्रेसराइजिङ बनेको छ यो खेल। यस फाइनल खेलको 83 मिनटमा छौँ हामी र मार्टिन अजाई र सन्तोषको लागि येलो कार्ड दिएको छ त्यहाँ। मार्टिन अजाई खेलमा बलको अभाव भइरहेको छ एकछिनको लागि र कुलदीपको क्लियरेन्स थियो यो र प्लेको लागि जानेछ। सुमन अर्याल लेफ्ट फ्ल्याङ्कबाट आएका छन् थ्रो इन प्रहार गर्नका लागि। खेलको 85 मिनटमा छौँ हामी, 5 मिनटको खेल बाँकी छ। निकै नै उत्साहजनक भएको छ यो खेल। अर्यालको सट, सन्तोषको थ्रु बल तर टङ्कसम्म पुग्न सकेन। दिपक गुरुङ निकै नै कम्फर्टेबल देखिए त्यहाँ विनय श्रेष्ठ। 86 मिनटमा छौँ हामी र 86 मिनटको खेलसम्म 1-1 को बराबरीमा रहेको छ। सन्तोषको थ्रु बल सुमन अर्यालको लागि, सुमन अर्यालले ब्याक पास दिइदिए त्यहाँ विमल पाण्डेको लागि। विमलको थ्रु बल दीप लामा छन् त्यहाँ राइट फ्ल्याङ्कमा, 1-2 को अवसर खोजिरहेका थिए। नविक श्रेष्ठ फाउल हुन पुगेका छन् र फ्री किक पाएको छ यहाँ चिबन आर्मी क्लबले। सन्तोष तामाङ फ्री किक प्राप्त गरेको छ चिबन आर्मी क्लबले। फ्री किक प्रहार गर्न आएका छन् त्यहाँ सन्तोष तामाङ। मौका आउन सक्छ यहाँ आर्मीको लागि खेलको अन्त्यमा अग्रता बनाउनको लागि यो फ्री किक सन्तोष तामाङको, सन्तोषको फ्री किक सिधै वालमा र ह्यान्डबलको अपिल गरेका थिए तर ह्यान्डबल पाएनन् उनले। जितेन्द्र दीप लामा अनसाइड रहेका थिए उनी, तर उनले सो कुरालाई बुझेनन्। यहाँ मौका हुन सक्छ सुशीलको लागि, सुशील केसी, र अन्तत कर्नर किक पाएको छ यहाँ सिएमजी क्लब सङ्कटाले। केही समस्यामा देखिन्छन् त्यहाँ मार्टिन ओलालेकन लावल छन् त्यहाँ। कर्नर किक प्रहार गर्नेछ सिएमजी क्लब सङ्कटाले लेफ्ट फ्ल्याङ्कबाट र केही समस्यामा देखिन्छन् त्यहाँ। दर्शक, यस फाइनल खेलको 89 मिनटमा छौँ हामी र अतिरिक्त समय प्रदान गरिनेछ खेलमा र कर्नर किकको लागि तयार हुँदैछ सङ्कटा क्लब। विश्वको कर्नर र खुसी देखिन्छन् त्यहाँ आर्मीका सपोर्टरहरू सबै। विश्व अधिकारीले यस खेल अगाडि फ्री किकबाट गोल गर्न कर्नर किकबाट गोल गर्न सफल थिए। खेलको 87 मिनटमा गोल गरेका थिए उनले विजेत क्लब हेटौँडा बीच। लावल पुनः खेलमा फर्केका छन्। मार्टिन अजाई बलको लागि डुएल गर्दै थिए तर अफसाइड उनी र यहाँ अतिरिक्त समय प्रदान गरिएको छ खेलमा। दर्शक, यहाँ 5 मिनटको अतिरिक्त समय प्रदान गरिएको छ खेलमा। दीप लामाको क्रस, निकै नै राम्रो क्रस, यहाँ मौका हुन सक्छ तर विनेश श्रेष्ठ उदिने सजग गोल लाइनमा। विनेश श्रेष्ठ सक्सेसफुल देखिएका छन् उनी यस खेल अवधिभर। मात्र एक हेडरले बिट भएका, सो बललाई पनि बचाउन सक्थे उनी तर गोल लाइन क्रस गरेको थियो सो बलले र नविक श्रेष्ठ आएका थिए राइट फ्ल्याङ्कबाट, क्रस गरेका थिए तर डिफ्लेक्ट भएर कर्नरको दिशातर्फ गएको छ। टङ्क बस्नेत जानेछन् त्यहाँ आर्मीका रेगुलर कर्नर टेकर राइट फ्ल्याङ्कबाट र निकै नै राम्रो चान्स थियो।
सट मौका हुन सक्छ। राज पौडेल गएका छन् त्यहाँ, मार्टिन अजाई एक्लै छन् उनी, तर बल जित्न सकेनन् उनले आफ्नो टिमको लागि। निकै नै राम्रो अवसर पाएको थियो यहाँ त्रिभुवन आर्मी क्लबले खेलमा अग्रता लिनको लागि। पोस्टमा लागेर फर्केको छ सो बल। लावालोला कान राज पौडेलको निकै नै राम्रो कन्ट्रोल। थ्रु बल उनको त्यति राम्रो हुन सकेको थिएन। कुलदीप कार्की छन् त्यहाँ, मार्टिन अजाईलाई खोज्दै थिए तर मार्टिन अजाई धेरै टाढा। सुमन अर्यालको राम्रो टर्न त्यहाँ। दिप्लामा सेन्टरमा दिन चाहन्थे त्यहाँ बालकृष्ण श्रेष्ठको लागि। सुरज विकको क्रस त्यहाँ सजिन थापाको लागि। मार्टिन अजाई बल रोक्न चाहन्थे तर सकेनन् र फाउल प्राप्त भएको छ त्यहाँ। दिप्लामा निकै नै एग्रेसिभ देखिन्छन् त्यहाँ, निकै नै आक्रोशित देखिन्छन् त्यहाँ। र 3 मिनटको खेल व्यतीत भइसकेको छ। लगभग यो अन्तिम सेट पिस रहनेछ सिएमजी क्लब सङ्कटाको लागि। सो सेट पिस प्रहार गर्न आएका छन् अमित तामाङ राइट फ्ल्याङ्कबाट। इन स्विङ्गिङ कर्भिङ फ्री किक रहनेछ। लगभग 4 मिनटको खेल व्यतीत भइसकेको छ। अमित तामाङ, अमितको लामो फ्री किक, निकै नै खतरा बल यो। सुशील केसी पुनः एकपल्ट विफल। यहाँ काउन्टरको सिचुएसन हुनसक्छ आर्मीको लागि। र जितेन्द्र विमल पाण्डे थिए त्यहाँ, राइट फ्ल्याङ्कमा स्विच गरिदिए त्यहाँ मार्टिन अजाईको लागि। मार्टिन अजाई अफ साइड थिए। यस खेलमा अतिरिक्त समय प्रदान गरिने छैन, सिधै पेनाल्टीतर्फ जानेछौँ हामी। र लगभग 30 सेकेन्डको खेल बाँकी छ यहाँ। त्यति राम्रो क्रस हुन सकेन त्यहाँ। जितेन्द्र बल बचाउन सफल आफ्नो टिमको लागि। लगभग यो अन्तिम प्रयास तर खेर फालेका छन् उनले। यो पेनल्टीमा जाने सङ्केत हो। लगभग यो खेल पेनल्टी सुटआउटतर्फ उन्मुख छ, टाई ब्रेकरतर्फ उन्मुख छ र पेनल्टीबाट यस प्रतियोगिताको विजेताको निर्णय हुनेछ। सुरज विक लामो क्रस दिन चाहन्छन् र रेफ्रीले घडी हेरिसकेका छन्। र यसका साथै 90 मिनटको खेल सकिएको छ
आदरणीय दर्शक महानुभावहरू, निकै रोमाञ्चक अनि प्रतिस्पर्धात्मक बनिरहेको आजको फाइनल खेल निर्धारित समय सकिएको छ।
र अतिरिक्त 10-10 मिनटको खेल थपिने
निर्धारित समयको समाप्तिसम्म दुवै टिमबाट एक एक गोलको बराबरी भएको छ।
इन्फर्मेसन आएको छ यहाँ।
अब खेल अतिरिक्त समयमा धकेलिएको छ।
र 10-10 मिनटको खेल थपिनेछ र पेनल्टीतर्फ जानेछ यो खेल।
एक एक गोलको बराबरी खेलेका छन् दुवै टिमले।
र
त्रिभुवन आर्मी क्लब र सिएमजी क्लब सङ्गठनको बीचमा आज मोफसलको एक प्रतिष्ठित फुटबल।
एडिसनल टाइम प्राप्त गरेको छ टिमले, दुवै टिमले 20 मिनटको।